हिजोकै दिनमा सुकुम्बासी बस्ती एकाएक भत्काएको थियो। 10 अर्बको लोन लिने सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्न भनेर, तर आजको दिनमा क्यान्टिन पनि चलाउन नसकेको अवस्था छ, केही परिवारहरूलाई खाना पनि दिन नसकेको अवस्था छ। यसलाई कसरी समीक्षा गर्नुभएको छ?
मैले अघि भने नि क्या, यिनीहरू क्रिप्टोक्राट पनि हुन् क्या, सङ्कीर्ण लोभीहरू हुन्। तपाईँले त्यो के अरे तपाईँको त्यो यिनीहरूले सम्पत्ति विवरणमा पेस गरेको सुन देख्नु भयो भने यिनीहरू औराफालिया हुन् भने त्यसै भने होइन नि। यिनीहरू त क्रिप्टोक्राटहरू हुन्, थोरैमा पनि यिनीहरू बिक्छन्। यिनीहरूले गर्ने भनेकै त्यही हो, लोन लिने, लोन लिने, सुन किन्ने। अर्थमन्त्रीले इबीमा के गरे? अब चर्चा गर्न आवश्यक छ।
तर त्यो विषय त सामान्य हो, त्यो विषयमा समीक्षा नगरौँ भनेर अर्थमन्त्रीले भनिरहेका छन्।
पिएचडी गरेर छ त्यसले, पिएचडी गरेर छ। अपराधको कुनै पनि घटना सामान्य हुन्छ? अपराधको कुनै घटना सामान्य हुन्छ? म उहाँले गरेको क्रिया कसैसँग तुलना गर्न चाहन्न। शारीरिक सम्बन्ध कायम राख्नु र बलात्कार गर्नु एउटै हो। बलात्कार गरेँ, अरूसँग मैले सामाजिक शारीरिक सम्बन्ध कायम गरेकै थिएँ, तर यो बलात्कार गर्ने विषय पनि सामान्य हुन्छ। चोर्ने 1 रुपियाँ चोर्नु र 100 रुपियाँ चोर्ने एउटै होइन। अनि इबी के अरे कसैको जस्तो लाउडै खानुपर्छ, लाउडा खानु र इबी खानु एउटै होइन। अनि करका दर रेट संशोधन गर्ने अर्थशास्त्र पढाएर छ त, तपाईँहरू त भन्नुहुन्थ्यो त म त विद्वान अर्थशास्त्री भनेर। अनि नयाँ रहेछ त, नयाँ रहेछ त, नयाँले इबी खाँदो रहेछ त, नयाँले बिरामीको लागि चाहिँ के अरे अस्पतालमा उपचार गर्न नसक्ने गरी भ्याट लाउँदो रहेछ त। अनि के अरे विद्यार्थीलाई के अरे फिस तिर्न नसक्ने गरी भ्याट लाउँदो रहेछ त। त्यस कारणले यिनका विषयमा अब जस्तो जहाँ सुकुम्बासीको विषय यिनीहरूले गर्ने नै त्यही हो। माओवादीले देश बचाउँछ, बनाउँछ माओवादीले। अनि तपाईँको चाहिँ नि के अरे अनि रासोपाले देश बनाउँछ? मैले तपाईँलाई सुरुमा भने हुँ कि होइन, यिनीहरू त काङ्ग्रेस एमाले माओवादीका मेकानिकल रिप्रोडक्सन हुन् है भनेर भने हुँ कि होइन। अहिले सुकुम्बासीलाई के गरे? न नीति छ, न योजना छ, न विवेक छ, न व्यवस्थापन छ, न सम्बोधन छ। एनजिओ आइएनजिओले भात खान दिन्छु भनेर छ, होल्डिङ सेन्टरमा लिएर थुने, भात खान दिएन, भात खुवाउने मान्छे बेपत्ता भयो। को रहेछन् त यिनीहरू? सरकारमा बस्ने योग्यता रहेछ त यिनीहरूको? पालिकाको वडा सदस्य पनि बस्ने हैसियत छैन शासकीय क्षमताको हिसाबले। अनि तपाईँ हामी जस्ता मान्छे के भन्छौँ भने फलानु मन्त्री फलानु सरकार।
दरबार हत्याकाण्डको फाइल खोल्छु भनेको होइनन् भनेर आशंका गरिरहेको छन् कि यो विषयलाई कसरी समीक्षा गर्नुभएको छ?
होइन, यिनीहरूले गल्ती गर्नुभन्दा पनि यिनीहरू नाङ्गै छन् क्या, यिनीहरू नाङ्गै छन्। यिनीहरू यति अयोग्य छन् कि त्यो संसारको डाटाले नै सबैभन्दा वर्स्ट पार्लियामेन्टका रूपमा अहिलेको संसदलाई परिभाषित गरेको छ। त्यो वर्स्ट पार्लियामेन्टबाट बनेका मन्त्रीहरू कस्ता छन्, प्रधानमन्त्री कस्तो छन्, ती विषयहरूले यिनीहरूले गरेका कार्यको के मूल्याङ्कन गर्ने? यिनीहरूले हिँडेको कस्तो छ, यिनीहरू बोलेको कस्तो छ, यिनीहरूका सांसद कस्ता छन्, यिनीहरूका मन्त्री कस्ता छन्, यिनीहरूका प्रधानमन्त्री कस्ता छन्, यिनीहरू सबै नाङ्गिसके। अब यिनीहरूको चर्चा गरियो भने तपाईँ हाम्रो स्तर नै के अरे बदनाम हुन्छ। यिनीहरूको के मूल्याङ्कन गर्ने?
हिजोको दिनमा तपाईँले राज संस्थाको विषयमा फाइल खोल्नुपर्छ, राजाको हत्याराको पत्ता लाउनुपर्छ भन्दै गर्दाखेरि आज खोल्ने भन्दैछ नि त।
होइन, म भन्दैछु होइन, मैले के भनेको छु भने मैले बडो सभ्य ढङ्गले मेरो यो उहाँहरूको समालोचना हो। प्रधानमन्त्रीले गरेको भाषण, अर्थमन्त्रीले खाएको इबी गाडी, विद्यार्थी र बिरामीमाथि लागेको कर, बुझ्नु भएन? यो लुकाउनका लागि यिनीहरूले आयोग गठन गरे। क्यारे राजदरबार हत्याकाण्डको फाइल छानबिन गर्ने, क्यारे त्यो इस्यु डाइभर्ट गर्न चाहिने त्यो फाइलको प्रश्न उठाएका छन्। यिनीहरूले गठन गरेको आयोग त्यो गौरीबहादुर कार्कीको आयोग होइन। अनि गौरीबहादुर कार्कीले के आयोग प्रतिवेदन दियो त? गौरीबहादुर कार्कीले दिएको आयोगको प्रतिवेदन राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको रोहमा एकचोटि हेर्नुहोस् त, त्यो प्रतिवेदन हो कि आयोग हो कि होइन? आयोगको प्रतिवेदन त्यस्तो हुन्छ हुँदैन। यिनीहरूले के गरे तपाईँको भने संसारमा हाम्रो जस्तो देश मात्रै होइन, यही औकातका शासकहरूले संसारमा गर्ने हरकतै यस्तै हो। त्यस कारणले त चाहिँ बेलायतमा के भन्यो भने क्याकिस्टोक्रेटिकको होलोक्रेटिक हरकत भनेर भने। यिनीहरू अहिले संसारमा सबैभन्दा वर्स्ट छन्। यी ओस्टरहरूले गर्ने चाहिँ यही फन्डाबाजी हो, बुझ्नु भएन? इस्यु डाइभर्ट गरिदिनका लागि, बुझ्नुभयो भएन? जस्तो रवि लामिछानेलाई भारत बोलायो भारतीय जनता पार्टीले, त्यही मौकामा आएर म अर्ग्यानिक भरिया त म पो हुँ त, संसदबाट नेपालले भारतको भूमि मुचेको छु मैले भन्ने भनेर सन्देश दिएँ भनेर प्रधानमन्त्रीले संसदमा भाषण गरे। तिनको पनि कुरा गर्नुहुन्छ तपाईँ? त्यस्ता नाङ्गिएका मान्छे, त्यस्ता झरेका मान्छे, त्यस्ता अयोग्य मान्छेका विषयमा तपाईँले र हामीले चर्चा गऱ्यौँ भने यो दुर्भाग्यपूर्ण हुन्छ। हामीले भन्यौँ, के भन्यौँ भने तपाईँले भनेकै प्रश्नमा श्री 5 महाराज राज वीरेन्द्र वीर विक्रम शाहदेवको वंशनाशको जुन प्रश्न उठेको छ त्यसमा फ्याक्ट इस्टाब्लिस छ, आयोगको जरुरी पर्दैन। त्यसको क्रिमिनल इन्भेस्टिगेसन बाँकी छ र क्रिमिनल प्रोसिक्युसन बाँकी छ। क्रिमिनल इन्भेस्टिगेसन गरौँ, त्यति बेलाको प्रधानमन्त्रीले के भूमिका निर्वाह गर्यो, त्यति बेला राजदरबार हेर्ने मन्त्रीले के भूमिका निर्वाह गर्यो, गृहमन्त्रीले शान्ति सुरक्षा के भूमिका निर्वाह गर्यो, रक्षा मन्त्रीले देश रक्षा राज्यको परमाधिपतिको सुरक्षाका निमित्त के भूमिका निर्वाह गर्यो, राष्ट्रिय अनुसन्धान विभागले के अरे राजदरबार हत्याकाण्डका भन्दा पहिला के सूचनाहरू प्राप्त गर्यो, त्योभन्दा पछाडि के सूचनाहरू प्राप्त गर्यो, अथवा त्यो घटनालाई त्यो परिस्थिति निर्माण हुनका निमित्त के के आपराधिक षड्यन्त्रहरूको इस्टाब्लिसमेन्ट हुनसक्छ, इस्टाब्लिस हुनसक्छ भन्ने विषयमा हेर्नका निमित्त पो राजदरबार हत्याकाण्डको फौजदारी अभियोजन र फौजदारी अनुसन्धान हुनुपर्छ भन्ने मान्यता हो। अब आजभन्दा करिब चाहिँ नि तपाईँको 20-22 वर्ष अगाडिको जुन घटना छ त्यो घटनाका विषयमा एउटा आयोग बनाएर त्यो छानबिन गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ के अरे छानबिन गर्ने भनेपछि जगत त्यत्तिकै अयोग्य छ, जगत त्यत्तिकै अपाङ्ग छ, जगत त्यत्तिकै चाहिँ के अरे तपाईँको चाहिँ नालायक छ, कोसँग अगाडि बोलेको, बुझ्नु भएन? त्यस कारणले इस्यु डाइभर्ट गर्नका निमित्त प्रयोग भएको चाहिँ त्यो यो हो। अनि त्यसपछि तपाईँको आयोग कस्तो आयोग बन्छ यस्ताका निमित्त? अब्राहम लिङ्कनलाई मारिँदाखेरि कस्तो आयोग बनेको थियो, महात्मा गान्धी बनिँदाखेरि के भएको थियो? अनि केही पनि शुद्धि छैन, न बुद्धि छ, न शुद्धि छ, न विवेक छ, न चेतना छ, न ज्ञान छ, न विवेक छ। यी केही पनि चिज नभएको नाङ्गिएको एउटा विषयवस्तुको बारेमा चर्चा गर्नु त्यति सान्दर्भिक चाहिँ हुँदैन।
भनेपछि आयोगले भोलिको दिनमा निकास दिन सक्दैन, ठ्याक्कै दरबार हत्याकाण्डको पछाडिको मास्टर माइन्डको पर्दाफास गर्न सक्दैन भन्नु खोज्नु भएको?
यिनीहरू आफै पर्दाफास हुन्छन्, बुझ्नु भएन? यिनीहरू आफै पर्दाफास हुन्छन्। के पर्दाफास हुन्छन् भने यो संसारका सबैभन्दा ओष्ठहरू हुन् यिनीहरू भन्ने आफै पर्दाफास हुने हो। यिनीहरूको जुन हरकत छ नि त्यो हरकत
तर जनताले त आँखा चिम्लेर विश्वास गरिरहेको छ नि त बालेन शाहलाई, जे गरे पनि ठिक हुन्छ।
होइन। यो रमिता हेरेका होइन, सुन्नुहोस्, यो रमिता हेऱ्यो, रमिता लाग्छ नि, अहिले जात्रा भइरहेछ नि, के को स्टार जस्तो प्रधानमन्त्रीको उपस्थिति हुन्छ, अनि ऊ नेपाली ड्रेसमा संसद जाँदैन। कसको चाहिँ नि चाकड गरेको थियो, कसको चाहिँ भतुवाई गरेको थियो? संसदमा राष्ट्रिय पोसाकमा नजाने प्रधानमन्त्री को हुन्छ?
अहिले त्यो चेतना, नागरिकको चेतना कस्तो छ भन्नुहुन्छ भने बाँदर नचाइदियो भने पनि नागरिक जम्मा हुन्छ। अहिले प्रधानमन्त्री र के अरे नाचेको बाँदर एउटै एउटै जस्तो छ। शासक हुनका निम्ति बहुत जटिल प्रक्रिया हो, बुझ्नुभयो भएन? शासक हुनु सबै विषयभन्दा जटिल विषय हो। अझ जटिल विषय त लोकतन्त्रको शासक हुन अझ जटिल हो। उसका हरेक हरकत लोकतान्त्रिक हुनुपर्छ, उसका हरेक के अरे हरकत राष्ट्रवादको सुगन्ध आउनुपर्छ। अहिले यो सरकार निर्माण भइसकेपछि आजका मितिसम्म राष्ट्रवादको एउटा सुगन्ध आएको तपाईँले देख्नु भएको छ? तपाईँ भन्नुहोस् न, तपाईँ सञ्चारकर्मी जसले चाहिँ नि के अरे आम नागरिकहरूका सूचना प्रवाह गर्छ, के अरे नागरिकलाई समचेतना चाहिँ विकास गर्छ, एउटा काम राष्ट्रियताको सुगन्ध प्राप्त हुनेछ अहिले? यिनीहरू के बुझ्छन्? रवि लामिछानेलाई भारतीय जनता पार्टीले के अरे कार्पेट ओछ्याएकोलाई रातो कार्पेट ओछ्याएको बुझ्छ। यिनीहरू त्यसको संश्लेषण र विश्लेषण गर्ने सक्ने यिनीहरूसँग क्यापासिटी नै छैन, त्यो आइक्यू लेभलै छैन यिनीहरूसँग। जस्तो तपाईँले राजा वीरेन्द्रलाई गणतन्त्र दिवसका दिन प्रमुख अतिथि बनायो, परिणाम के भयो? गिरिजाप्रसाद कोइरालाले नेपालमा गणतन्त्र ल्याउन जुन भूमिका निर्वाह गर्यो, जुन दासत्व उसले स्वीकार गर्यो, जुन उसले कलो खायो, कलो खाएपछि जुन भतुवाई निर्वाह गर्यो, दक्षिण एसियाको नेता भनेर सम्मान पायो, परिणाम के भयो? अन्तिम अवस्थामा स्वास्थ्य उपचारका निमित्त पनि भारत आउन आवश्यक छैन भन्यो, बुझ्नुभयो भएन? अनि प्रचण्डलाई मुर्रा भैँसी र तेर्सो लिङ्गीबाट चाहिँ नि के अरे नाचबाट सम्बोधन गर्यो, प्रचण्ड सिंहदरबारभित्र लुक्नुपर्ने अवस्था भयो। केपी ओलीलाई त्यही ढङ्गको सम्मान गर्यो, पिटाइ खाने अवस्थाको सिर्जना भयो। अहिले यहाँ केही भरिया चेतनाका मान्छेहरू के भन्छन् भने रवि लामिछानेलाई सम्मान गर्यो भन्ने अर्थमा बुझेका छन्। त्यो चेतनाको तपाईँ कसरी खण्डन गर्नुहुन्छ? तपाईँले त्यसलाई खण्डन गर्नु भने तपाईँ योग्यता के कायम हुन्छ? तपाईँको चेतना के कायम हुन्छ? तपाईँलाई मान्छेको रूपमा परिभाषित गर्छन् गर्दैन आमले? त्यस कारणले यिनीहरूले गरेका सम्पूर्ण हरकतलाई एउटै डालोमा राखेर एउटा मात्रै यिनीहरू के भनौँ भने यिनीहरू संसारका सबैभन्दा वर्स्ट क्याकिस्टोक्राट हुन्। यिनीहरूको हरकत ह्यालोक्रेटिक छ, यिनीहरू फन्डाबाज गर्छन्, आफै नाङ्गिन्छन्, आफूले आफैलाई यिनीहरू पर्दाफास गर्छन्। त्यति यसको कन्क्लुजन यही हो। केही समय पर्खिनुहोस्, यो सबै कुरा प्रष्ट, मैले अहिले तपाईँ यहाँ रेकर्ड पनि छ, यो कुरा पुष्टि यो योग्यताले तपाईँले मन्त्रीलाई मन्त्री भनेको के हो थाहै छैन। सांसदहरू जेपिटी च्याट हेरेर खण्डन गर्छन्, अनि के के कुरा गर्नु त? अब यस्ताको के कुरा गर्नु? त्यस कारणले हामी त्यो अवस्थामा छौँ, धेरै चिन्ता नगर्नुहोस्। कहिलेकाहीँ कहिले कहिले कसो के हुन्छ भने मानिसले पनि घाँस खान्छ, मैले अर्को खान्छ भनेर त सम्बोधन गरिनँ, मान्छेले पनि कहिलेकाहीँ घाँस खान्छ, घाँस खाएर यो जनमत प्राप्त भयो, यो जनमतको भारी अत्यन्त गरुङ्गो छ, त्यो गरुङ्गो भारीलाई चाहिँ बोक्न सक्ने सामर्थ्य न यो पार्टीमा छ, न यो पार्टीका सभापतिहरूमा छ, न पार्टीका नेताहरूमा छ, यो छैन।
हिजोको दिनमा एडिबीबाट सरकारले 10 अर्ब रुपियाँको लोन लियो र फेरि हिजोकै दिनमा सुकुम्बासी बस्ती एकाएक भत्काएको थियो। 10 अर्बको लोन लिने सुकुम्बासी बस्तीलाई व्यवस्थापन गर्न भनेर, तर आजको दिनमा क्यान्टिन पनि चलाउन नसकेको अवस्था छ, केही परिवारहरूलाई खाना पनि दिन नसकेको अवस्था छ। यसलाई कसरी समीक्षा गर्नुभएको छ?
मैले अघि भने नि क्या यिनीहरू क्रिप्टोक्राट पनि हुन् क्या, सङ्कीर्ण लोभीहरू हुन्। तपाईँले त्यो के अरे तपाईँको त्यो यिनीहरूले सम्पत्ति विवरणमा पेस गरेको सुन देख्नु भयो भने यिनीहरू औरा फालिया हुन् भने त्यसै भने होइन नि, यिनीहरू त क्रिप्टोक्राटहरू हुन्, थोरैमा पनि यिनीहरू बिक्छन्। यिनीहरूले गर्ने भनेकै त्यही हो, लोन लिने, लोन लिने, सुन किन्ने। अर्थमन्त्रीले इबीमा के गरे? अब चर्चा गर्न आवश्यक छ।
तर त्यो विषय त सामान्य हो, त्यो विषयमा समीक्षा नगरौँ भनेर अर्थमन्त्रीले भनिरहेका छन्।
पिएचडी गरेर छ त्यसले, पिएचडी गरेर छ। अपराधको कुनै पनि घटना सामान्य हुन्छ? अपराधको कुनै घटना सामान्य हुन्छ? म उहाँले गरेको क्रिया कसैसँग तुलना गर्न चाहन्न। शारीरिक सम्बन्ध कायम राख्नु र बलात्कार गर्नु एउटै हो। बलात्कार गरेँ, अरूसँग मैले सामाजिक शारीरिक सम्बन्ध कायम गरेकै थिएँ, तर यो बलात्कार गर्ने विषय पनि सामान्य हुन्छ। चोर्ने 1 रुपियाँ चोर्नु र 100 रुपियाँ चोर्ने एउटै होइन। अनि इबी के अरे कसैको जस्तो लाउडै खानुपर्छ, लाउडा खानु र इबी खानु एउटै होइन। अनि करका दर रेट संशोधन गर्ने अर्थशास्त्र पढाएर छ त, तपाईँहरू त भन्नुहुन्थ्यो त म त विद्वान अर्थशास्त्री भनेर। अनि नयाँ रहेछ त, नयाँ रहेछ त, नयाँले इबी खाँदो रहेछ त, नयाँले बिरामीको लागि चाहिँ के अरे अस्पतालमा उपचार गर्न नसक्ने गरी भ्याट लाउँदो रहेछ त। अनि के अरे विद्यार्थीलाई के अरे फिस तिर्न नसक्ने गरी भ्याट लाउँदो रहेछ त। त्यस कारणले यिनका विषयमा अब जस्तो जहाँ सुकुम्बासीको विषय यिनीहरूले गर्ने नै त्यही हो। माओवादीले देश बचाउँछ, बनाउँछ माओवादीले। अनि तपाईँको चाहिँ नि के अरे अनि रासोपाले देश बनाउँछ? मैले तपाईँलाई सुरुमा भने हुँ कि होइन, यिनीहरू त काङ्ग्रेस एमाले माओवादीका मेकानिकल रिप्रोडक्सन हुन् है भनेर भने हुँ कि होइन। अहिले सुकुम्बासीलाई के गरे? न नीति छ, न योजना छ, न विवेक छ, न व्यवस्थापन छ, न सम्बोधन छ। एनजिओ आइएनजिओले भात खान दिन्छु भनेर छ, होल्डिङ सेन्टरमा लिएर थुने, भात खान दिएन, भात खुवाउने मान्छे बेपत्ता भयो। को रहेछन् त यिनीहरू? सरकारमा बस्ने योग्यता रहेछ त यिनीहरूको? पालिकाको वडा सदस्य पनि बस्ने हैसियत छैन शासकीय क्षमताको हिसाबले। अनि तपाईँ हामी जस्ता मान्छे के भन्छौँ भने फलानु मन्त्री, फलानु सरकार। तर म यो यिनीहरूको क्या तपाईँको यिनीहरूको विषयमा बोलेर समय खर्च गर्ने काम नगर्नुहोस् क्या, दिन खर्च गर्ने काम नगर्नुहोस्। यिनीहरू भनेको नक्कली जन, यिनीहरू भनेको भरिया हुन्, यिनीहरू भनेको पेटगासीहरू हुन्। काङ्ग्रेस एमाले माओवादीमा पेटको सम्बोधन गर्न नसकेर नयाँ नयाँ देखिएर क्या एउटा भ्रम सिर्जना गरेर आफूले नयाँका रूपमा परिभाषित गरेका हुन्। यिनीहरूको आचरण, हरकत, स्वभाव र विवेक के अरे 35 वर्षका पातकहरूको भन्दा कुनै पनि सन्दर्भमा फरक छैन।
डाक्टर साहब, नयाँ र पुरानोमा फरक देखिएन भनेपछि अबको देशको विकल्प त को त?
तपाईँ ठ्याक्कै प्रश्नमा हो यस्ता कुरा गर्नुहोस् क्या। अबको विकल्प भनेको राज संस्था हो, अबको अन्तिम विकल्प भनेको राज संस्था।
हिजोको दिनमा तपाईँले राप्रपा जोइन गर्नुभयो, अबको विकल्प राज संस्था भनेर राप्रपा जोइन गर्नु, त्यहाँबाट पनि आज बाहिरिनु भएको छ।
मुलुकमा होइन नि, तपाईँले अलिक गतिलो कुरा बुझ्नु भएको रहेछ। म एउटा मिटिङमा पनि गएन। एक दिन राष्ट्रवादी शक्ति निर्माण गर्ने जुन प्रक्रिया थियो नि, त्यो प्रक्रियामा म तपाईँलाई क्लियर गर्न चाहन्छु। मानिसहरू चाहिन्छ सङ्गठन गर्न, थोरै योग्य जनशक्ति निर्माण गर्ने सन्दर्भमा मैले र मेरा साथीहरूले के गर्यौँ भने नेपाल एकता पार्टी भन्ने एउटा समूह, थोरै सानो समूह गठन गऱ्यौँ। दुई चारजना मान्छे, जो मान्छेहरू सामाजिक रूपमा प्रचारयोग्य थिएनन् तर शिरभन्दा माथि देशभएका बुझेका मान्छेहरू थिए, दुई चारजना साथीहरू भयौँ। त्यसपछि यसलाई अझ ठुलो बनाउने प्रक्रियामा प्रवेश गऱ्यौँ। त्यसपछि डाक्टर सुरेन्द्र भण्डारीको चाहिँ उहाँहरूसँग त्यो नागरिक पार्टीसँग हामीले यसलाई अलिकति ठुलो बनायौँ। त्यो राष्ट्रवादी आन्दोलनलाई त्यो जनशक्ति विस्तार गर्ने अथवा सङ्गठन विस्तार गर्ने काममा राष्ट्रिय प्रजातन्त्र पार्टीसँग पनि हाम्रो सहकार्य एजेन्डा मिल्ने भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग पनि सहकार्य गर्नुपर्छ भन्ने विषयमा हामी त्यहाँ पनि भेला भयौँ। मैले चाहिँ तपाईँको चाहिँ त्यहाँबाट प्राप्त भएको पत्र पनि बुझेको छैन, बुझ्नुभयो भएन? मेरो उद्देश्य के हो भने राज संस्था पुनर्स्थापना गर्ने। अहिलेको कन्टेस्टमा चाहिँ हामी के गर्यौँ भने अब जो नयाँ भनिएको थियो यो पनि सकियो, नयाँ भनिएको थियो यो पनि सकियो। यो सकिसकेपछि अब मुलुकमा राज संस्था पुनर्स्थापनाका निमित्त उपयुक्त वातावरण अब तयार हुन्छ। अब हामीले एउटा राजनीतिक दल खोलेर क्या निर्वाचन आयोगमा दर्ता गर्ने गरी एउटा राजनीतिक दल खोलेर अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा राष्ट्रवादी साथीहरूको बिचमा फेरि छलफल प्रक्रिया प्रारम्भ गरेको, बुझ्नु भएन? त्यस कारणले तपाईँहरू पनि यो राष्ट्रवादकै जस्तो चेतनाले, यो भरियावादी चेतनाले, यो हलोवादी के अरे कलोवादी चेतनाले यसरी कुनै पनि विषयको बुझाइ त्यस ढङ्गले राख्नु हुँदैन।
होइन डाक्टर साहब, तपाईँ हिजोको दिनमा एक्लै हुनुहुन्थ्यो, त्यसपछि अर्को पात्रसँग जोडिनु भयो, अर्को पात्रसँग जोडिनु भयो, जोडिएर जोडिँदा जोडिँदा जता अवसर देख्यो त्यतै तपाईँ जानुभएको त होइन?
हो, ठिक, एक्ज्याक्टली। कस्तो होइन, हो, कस्तो राम्रो प्रश्न। हामी एजेन्डासँग मिल्नेलाई राजनीति गर्नु भनेको शक्ति सञ्चालन गर्ने हो। 2जना, 3जना, 4जना, 5जना, 10जनाले क्या राज्यको शक्ति प्राप्त हुँदैन, बुझ्नुभयो भएन? सङ्गठन इस्टाब्लिस नगरिकन सत्ता प्राप्त हुँदैन, बुझ्नुभयो भएन? जन जनमा त्यो सङ्गठनको प्रभावीकरण गर्न सकिएन भने क्यारे लोकतन्त्रको अभिमत प्राप्त गर्न सकिँदैन, लोकतन्त्रमा दिग्विजय हुन सकिँदैन, बुझ्नुभयो भएन? तपाईँले हामीलाई यसरी मूल्याङ्कन नगर्नुहोस् कि जसरी चाहिँ नि बाख्रा चोर्नका लागि क्यारे तपाईँको चाहिँ दरबारतिर फर्केर गाली गर्नु पर्दैन क्या। हामी त्यो चेतनामा छैनौँ, बुझ्यो? म राजनीति गर्छु भनेर सुरुवात गरेको कति भयो? 1.5 वर्ष भएको छ। 1.5 वर्षमा हामीले कति राष्ट्रवादी शक्तिहरूसँग छलफल गऱ्यौँ। त्यो राष्ट्रवादी शक्ति मध्येमा पनि कति भरियावादी थिए, कति कलोवादी थिए, हुनु भयो, त्यो पनि गऱ्यौँ।
छलफल मात्र होइन, संलग्न पनि हुनुभयो, एकता पनि भयो तपाईँको।
त्योबाट परिणाम प्राप्त हुन्छ है भनेर परीक्षण पनि गऱ्यौँ, सम्परीक्षण पनि गऱ्यौँ। गरिसकेपछि यो एउटा निरन्तर बगिरहने प्रक्रियामा हामी छौँ। हामी कति बेला तपाईँलाई जानकारी गराउँछौँ भने अब हामी यो प्रारम्भिक प्रक्रियाको कन्क्लुजनमा पुग्यौँ है, पुग्यौँ। अब हाम्रो प्रक्रिया नेताहरूका बिचमा मात्रै होइन, कार्यकर्ताहरूको बिचमा मात्रै होइन, अब जनताका बिचमा हामी जाने प्रभावीकरण गरौँ भन्ने प्रक्रियामा छौँ अहिले पनि हामी, बुझ्नु भएन? यो प्रक्रिया भनेको के हो भने अवसरवादको प्रक्रिया होइन। कतिजना कति नागरिकहरू रहेछन् त क्यारे शिरभन्दा माथि देशलाई सम्झिने, कति नागरिकहरू रहेछन् त यो देशको चाहिँ क्यारे पानीलाई रगत सम्झिने र यो देशको ढुङ्गालाई क्यारे आफ्नो हाड सम्झिने कति नागरिक रहेछन्। त्यसको सम्परीक्षणको यात्रा हो यो, बुझ्नुभयो भएन? त्यो यो यात्रामा कति विषय बुझियो होला, कति विषय अझै पनि बुझ्न बाँकी छ, बुझ्नुभयो नि? जब कङ्क्रिट प्राप्त हुँदैन त्यो विषय बेलासम्म हाम्रो प्रक्रिया चाहिँ जारी रहन्छ। त्यसपछि हामी नागरिकसँगको चाहिँ नि हाम्रो सहकार्यता प्रारम्भ हुन्छ र राष्ट्रसंस्थात्मक शासन प्रणालीको एजेन्डालाई मूर्त रूप दिने क्यारे प्रक्रियाको थालनी हुन्छ। र अहिले जे जति 35 वर्षको पातकतालाई निरन्तरता दिने जुन क्रिया भइराखेको छ नि, यो क्रियाले नागरिकलाई बुझ्ने सुवर्ण अवसर प्राप्त भएको छ। नागरिकहरू बुझ्दैछन्, यी नयाँ मान्छे यी रहेछन् नयाँ, यिनीहरू हिजो गर्छौँ भन्थे, गर्दा रहेछन्। अनि मैले फेरि पहिला तपाईँ हाम्रो संवादको सुरुवातमा भनेको थिएँ, जब नागरिकले यिनी क्याकिस्टोक्राट र होलोक्राट, क्रिप्टोक्राट र काङ्ग्रेस एमाले माओवादीको रिप्रोडक्सन हो भन्ने बुझ्छन्, त्यो प्रक्रियासँग हाम्रो प्रक्रिया चाहिँ राष्ट्र संस्था पुनर्स्थापनाको प्रक्रिया पनि प्रदान हुन्छ।
तर अभिव्यक्तिकै कुरा गर्नुपर्दा डाक्टर साहब, पात्रको विषयमा समीक्षा गरौँ है त। जस्तो हिजोको दिनमा तपाईँले राजेन्द्र लिङ्गदेनलाई चेत नभएको प्राणी भनेर पनि बोल्नुभएको थियो क्या, त्यसपछि राजेन्द्र लिङ्गदेनसँग एकता गर्न जानुभयो, त्यसपछि उहाँकै गुणगान गाउन थाल्नुभयो र आज कसरी समीक्षा गर्नुहुन्छ यो विषयमा?
होइन नि, मैले त उहाँको कसैले पनि गुणगान, म पात्रका होइन, यता सुन्नुहोस्, पात्र सुन्नुहोस् यता, होइन, म उहाँको विषयमा अहिले पनि गर्दिनँ, बुझ्नुभयो भएन?
दुर्गा दुर्गा प्रसाईको नाम लिँदा पनि कृपया उहाँको विषयमा समीक्षा नगरौँ भन्नुहुन्थ्यो, आज उहाँसँग एकता गर्न जानुभयो।
अब त्यो चरण पार भइसक्यो क्या। अब म तपाईँलाई आदरणीय राजेन्द्र दाई भन्छु, बुझ्नुभयो भएन? आदरणीय कमल दाई भने पनि हुन्छ। उहाँहरूको विषयमा अब हामीले छलफल गऱ्यौँ भने नि तपाईँले अन्न खाएको मान्छेका रूपमा परिभाषा गर्दैन नागरिक, यति हो मैले भन्ने। तपाईँले उहाँहरूको विषयमा समालोचना गऱ्यौँ। मैले राजेन्द्र लिङ्गदेललाई के बनाउनु खोजेको थिएँ थाहा छ तपाईँलाई? एउटा जुन पृष्ठभूमिबाट आउनुभयो, बुझ्नुभयो भएन? जुन आवरणमा उहाँ त्यहाँ आइपुग्नुभयो, उहाँलाई यो मुलुकको मात्रै नेता बनाएर पुग्दैन। साँच्चै उहाँ यो मुलुकको राष्ट्रवादी नेता हो भने जगतको एउटा चाहिँ पेट्रियोटिक लिडरका रूपमा स्थापित गर्नुपर्छ भन्ने मान्यताका साथ क्यारे उहाँको चर्चा परिचर्चा र प्रशंसा गरिएको होला। मैले अघि तपाईँलाई भने, अब मेरो त्यो चाहिँ क्या तपाईँको विश्वास, मेरो चाहिँ उहाँहरूप्रति भरोसा, म प्रतिको भरोसा, उहाँहरू त के पुष्टि गरिरहनु भयो भन्नुहुन्छ भने एउटा परीक्षाबाट तपाईँ पास भइँदैन, बुझ्नुभयो भएन? एउटा परीक्षाबाट तपाईँ चाहिँ पास भइँदैन, तपाईँले एसएलसी पास हुन 10वटा परीक्षा दिनुपर्छ, बुझ्नुभयो भएन? 10वटा परीक्षा दिनुपर्छ। राजेन्द्र लिङ्गदेलका एउटा परीक्षाबाट होइन, दुई तिनवटा परीक्षाबाट उहाँ पूर्ण रूपमा असफल हुनुभयो। उहाँ साबिक बमोजिम नै क्यारे आतङ्कवादको पप्पी हुनुहुँदो रहेछ अथवा प्रचण्डको पप्पी हुनुहुँदो रहेछ, 17,000 यमराजको पप्पी हुनुहुँदो रहेछ उहाँ। अब अहिले तपाईँले हामीले उहाँले अन्न खा देखेर, उहाँले लुगा ला देखेर, उहाँले चस्मा ला देखेर, उहाँले हिँडेको देखेर मान्छे हो, यसलाई मान्छेकै रूपमा सम्मान गर्नुपर्छ भन्ने मात्रै लागे, भन्ने मात्रै विषयले मैले उहाँलाई राजेन्द्र लिङ्गदेलका रूपमा एउटा मान्छेका रूपमा सम्मान गरेँ, त्यति मात्रै बुझ्नुहोस्।
भनेपछि तपाईँले एकता गर्नुभन्दा अगाडि यो कुरा चाहिँ तपाईँले सोच्नु भएन होइन त?
होइन, उहाँलाई बनाउनु खोजिएको थियो, बुझ्नुभयो भएन? उहाँलाई बनाउनु खोजिएको थियो। किन बनाउनु खोजिएको थियो? एउटा निश्चित मापदण्डको उहाँको पृष्ठभूमि हेरेर उहाँ हामीले सोचेको मापदण्ड मुताबिक त्यसलाई प्रभावीकरण गर्ने सामर्थ्य राख्नु हुँदो रहेछ। उहाँ चाहिँ के अरे तपाईँको प्रचण्डहरू सर्वहारा को गर्दन रेटेर पैसा उठाएर सर्वहारा अधिनायकत्व स्थापना गर्ने, राजेन्द्र लिङ्गदेलजीहरू पार्टीका कार्यकर्तालाई चाहिँ सेरेर के अरे मुलुकमा राष्ट्र संस्था ल्याउनुपर्छ भनेर मान्यता राख्थे। दुईटाका मान्यताका बिचको तारतम्यता, विषय फरक होला, वस्तु फरक होला, भाषा फरक होला, बाह्रखरीहरू फरक होला, उद्देश्य त एउटै बुझ्यो नि, बुझ्नु भएन? त्यस कारणले हामीले के भन्यौँ भने शासन सत्ता परिवर्तन गर्नका निमित्त पात्रको पनि त्यतिकै भूमिका हुन्छ। एउटा विश्वास लाग्यो होला, विश्वास जागृत भयो होला, त्यो विश्वास नै सत्य हुन्छ भन्ने क्या ग्यारेन्टी छ? त्यो विश्वास नै अन्तिम सत्य हो भनेर सम्परीक्षण नगरिकन कसरी सम्भव हुन्छ? त्यस कारणले हामीले के बुझौँ तपाईँको भन्नुहुन्छ भने प्रक्रियामा विभिन्न किसिमका चाहिँ अभ्यासहरू आउँछन्, ती अभ्यासहरूको चाहिँ इन्डक्टिभ मेथडबाट परीक्षण गर्ने, डिडक्टिभ मेथडबाट कन्क्लुजनमा जाने, प्राप्त भएका सबै स्रोतहरूबाट, बुझ्नुभयो भएन? त्यो प्रक्रियाको परिणाम राजेन्द्र लिङ्गदेलप्रति मेरो सदाबार एउटै दृष्टिकोण छ। म बहुत महान बनाउन चाहन्थेँ, उहाँ आफै नाङ्गिएर सकिन चाहनुहुन्थ्यो, त्यति मात्रै फरक हो।
भनेपछि अबको विकल्प भनिएको तपाईँको पार्टी, तपाईँको समूहले दुर्गा प्रसाईसँग एकता गरेको छ।
मेरो पार्टी होइन, त्यो विषय हो, त्यो होइन। एउटा पात्र मलाई नभन्नुहोस् न, अब एउटा राष्ट्रवादी शक्ति भनेर भन्नुहोस् क्या।
तपाईँको समूह।
मेरो समूह होइन, एउटा राष्ट्रवादी शक्ति, राष्ट्रको नेपालको शक्ति भन्नुहोस् न त्यसलाई। अब हामी नेपालको शक्ति बनाउन खोजेका हौँ क्या। तपाईँहरू के अरे यो 30-35 वर्षको जुन पात्रता हेरिरहनु भएको छ नि, तपाईँले व्याभिचारीहरूको समूह हेर्नुभयो भने कम्युनिस्टहरूको समूहमा, कम्युनिस्टको समूह भनेको व्याभिचारी समूह हो पहिलो विषय। त्यो भित्र हेर्नुभयो भने तपाईँले केपी गुट, माधव कुमारको गुट, पतञ्जलि गुट, के अरे गिरिबन्धु गुट, अनि के अरे क्यान्टोनमेन्ट घोटाला गुट, एनसेल गुट, अनि माइतीघर मण्डला गुट, यी गुटहरू देख्नु भएको छ क्या तपाईँहरू। त्योभन्दा बाहिर पनि संसार छ क्या, तपाईँहरू यसरी बुझ्नुहोस्, त्योभन्दा बाहिर पनि संसार छ। तपाईँले काङ्ग्रेसतिर हेर्नुभयो भने एउटा बाख्रा गुट, एउटा घडीको गुट, एउटा भाउजूको गुट, एउटा दाईको गुट, एउटा देवरको गुट, त्यो देख्नु भएको थियो। होइन? त्यस कारणले तपाईँले हामीलाई के, तपाईँले यो राष्ट्रवादी शक्तिलाई के भनिदिनुहोस्, तपाईँले के बुझिदिनुहोस् भने हामी गुट मुताबिक होइन, हाम्रो केही उद्देश्य छैन। म भोलि मन्त्री हुँला र एनसेल घिचौँला, म मन्त्री हुँला क्यान्टोनमेन्ट घिचौँला, म मन्त्री हुँला बाख्रो सिँगै निलाउँला, म के अरे सांसद हुँला, मन्त्री हुँला, हातभरि घडी लाउँला भनेर त्यो योग्यता र त्यो चेतनाबाट हामी प्रवाहीकरण भएको होइनौँ क्या। जीवन प्रक्रियामा यो प्रवाही हुने करण हुने प्रक्रियामा कहिले घडी पनि भेटेलान्, कहिले बाख्रा पनि भेटेलान्, कहिले एनसेल पनि भेटेलान्, कोही गिरिबन्दी पनि भेटेलान्, कोही माइतीघर पनि भेटेलान्, यी भेटिन्छन्। भेटिने क्रममा प्रारम्भिक सम्प्रेषण हुन्छ नि, प्रारम्भिक सम्प्रेषणबाट केही विषयहरू निस्केला, कसैको ओठै भक्ति देखेला, कसैको जिब्रो भक्ति देखेला, कसैको मन भक्ति देखेला, कसैको मस्तिष्क भक्ति देखेला। नेपालको सभ्यता, मौलिकता, परम्परा, धर्म, संस्कृति र मूल्य मान्यतालाई आफ्नो प्राण सरह नै माया गर्ने मानिसहरूको बिचमा एउटा शक्ति निर्माण हुने प्रक्रियामा छौँ हामी, प्रक्रियामा छौँ। त्यसमा कुन पात्र को हो, कुन पात्र के थियो भन्ने विषय होइन। हरेक मान्छेले करेक्सन हुने नैसर्गिक अधिकार राख्छ, हरेक मान्छेले परिवर्तन हुने नैसर्गिक अधिकार राख्छ, हरेक मान्छेले चाहिँ के अरे चेतनात्मक रूपमा रूपान्तरण हुने योग्यता, क्षमता र दक्षता राख्छ। कोही त्यो व्यक्ति के अरे त्यही बाटोमा हिँड्दैन। जस्तो चाहिँ तपाईँको चाहिँ सिपी मैनालीहरू अहिले पनि मार्क्सवादी बाटोमा हुनुहुन्छ, के अरे केही राष्ट्रवादी भन्नेहरू अहिले पनि चाहिँ के अरे तपाईँको चाहिँ मौसम अनुसार कहिले राजाको बारेमा गीत गाउँछन्, कहिले चाहिँ के अरे राष्ट्रपाको बारेमा गीत गाउँछन्, कहिलेकाहीँ बालेनकै बारेमा पनि गीत गाउँछन्, अनि कसैसँग मिल्न सक्दैन। सङ्गठन मुलुक परिवर्तन व्यक्तिले गर्दैन। व्यक्ति त नेतृत्व मात्रै कि नेता हुन्छ कि गोठालो हुन्छ, कि अगाडि बसेर कमान्ड गर्छ कि पछाडि बसेर चाहिँ के अरे सबैलाई लिएर एकैचोटि जान्छ। त्यो जाँदाखेरि त्यो बिचमा बस्ने जुन शक्ति छ नि, त्यो शक्ति नागरिकहरूको शक्ति, बुझ्नुभयो नि? त्यो नागरिकहरूको शक्ति बिना कसैले म मात्रै एक्लै गर्छु भनेर भन्यो भने त्यो फेरि मान्छे होइन। हामी त्यो प्रक्रियामा छौँ अहिले। त्यो विषयलाई चाहिँ यो ढङ्गले बुझ्न चाहिँ आवश्यक छ।
डाक्टर साहब, हामी संवादको लगभग अन्तिममा छौँ र तपाईँहरूले भनिरहेको अबको देशमा चाहिँ राजसंस्था चाहिन्छ, अबको दिनहरूमा देशमा राजसंस्था चाहिन्छ भन्दै हुनुहुन्थ्यो, तर जनताले कसलाई मात्र विश्वास गरिदिने के? 63 सालमा कम्युनिस्टलाई विश्वास गरे, त्यसपछि राप्रपालाई विश्वास गरे, रासपालाई विश्वास गरे, अझै पनि जनताले विश्वास गरिदिनु पर्ने?
यता सुन्नुहोस्, कहिलेकाहीँ यो फिल्म यो पित्तल हो कि सुन हो भन्ने कुरा त परीक्षण गर्न त पऱ्यो नि, कि परेन? दुइटै पहेँलो हुन्छ।
7 साल पछि अहिलेसम्म जनताले परीक्षण नै गरिरहेका छन्, विश्वास नै गरिरहेका छन्।
पछि अब हो परीक्षण नै गरिरहेछ। एउटा अर्को समस्या छ नि यहाँ, तपाईँलाई थाहा छ कि छैन? नागरिकको आइक्यू लेभल कति छ हेर्नुहोस् न पहिला। 68%को हाराहारीमा छ। 68%को हाराहारीमा आइक्यू लेभल भएको नागरिक त्यो इन्टेलेक्चुअल डिसेबल हुन्छ र जहिले पनि भ्रममा रहन्छ।
त्यसमा पनि त सरकारको गल्ती होला नि त डाक्टर साहब, गुणस्तरीय शिक्षा दिन नसकेर आइक्यू घटेको होला।
हिजो यता सुन्नु, म त्यो विषयमा भन्दैछु त तपाईँलाई, राणाहरू यो मुलुकमा नभए भए यो मुलुकको सार्वभौमसत्ता बन्दैन थियो, बुझ्नुभयो भएन? शिक्षा कस्तो सिकाइयो?
विश्वेश्वर प्रसाद कोइराला जस्तो राष्ट्रघाती मान्छे प्रजातन्त्रको आवरणमा मुलुकमा स्थापित गर्ने काम हो। बुझ्नुभयो नि? विश्वेश्वर प्रसाद कोइराला को हुन् र मोहन शमशेर को हुन् भनेर छुट्याउन नसकेको परिणाम आजको अवस्था हो। मार्तिका प्रसाद कोइराला र मोहन शमशेरको बीचमा भिन्नता छुट्याउन नसक्ने चेतनाको परिणाम हो आजको अवस्था। बुझ्नुभयो भएन? के अरे तपाईँको लोकेन्द्रबहादुर चन्द, मरिचमान सिंह श्रेष्ठहरू र गिरिजाप्रसाद कोइराला र क्या अरे तपाईँको चाहिँ मनमोहन अधिकारीहरू कुन भनेर छुट्याउन नसकेको परिणाम हो आजको अवस्था। बुझ्नुभयो भएन? पुष्पकमल दाहाल र मरिचमान सिंहहरूको बीचको भिन्नता के हो भन्ने छुट्याउन नसक्ने अवस्था। यसलाई सूक्ष्मगत रूपमा हेऱ्यो भने आजको अवस्था त्यसको परिणाम हो। केपी ओली र बालेनहरूको बीचको भिन्नता छुट्याउन नसकेको परिणाम हो आजको इबी गाडी खाएको। यसको अर्थ केपी ओली इबी गाडी खान सक्ने हैसियतको होइन भन्न खोजेको होइन, त्यो त्योभन्दा धेरै माथि हो खान सक्छ। बुझ्नुभयो भएन? त्यस कारणले यी एज अ होल क्रिया मैले तपाईँलाई जुन भनिराखेको छु र तपाईँले सोधिराख्नु भएको छ, यी राज्य व्यवस्थाको एउटा प्रक्रिया अन्तर्गत आउँछन् क्या। जुन देशमा नागरिक सबल हुँदैन त्यो मुलुकको शासन व्यवस्था र राज्य व्यवस्था यो प्रकृतिको हुन्छ। तपाईँलाई म एउटा कुरा भनौँ, हिजो के हेरिरहेको थिएँ मैले भन्नुहुन्छ भने नेपाली सेनाका प्रधान सेनापति भनिएका व्यक्ति अशोकराज सिग्देलको चाहिँ नि उहाँ यति सालबाट प्रधान सेनापति बन्नुभयो यो भयो भन्ने एउटा सामाजिक सञ्जालमा चाहिँ के रहेछ भन्नुहुन्छ भने के अरे पोस्ट गरिएको रहेछ।
पक्कै पनि।
त्यहाँ तल बस्ने मान्छेले चाहिँ तपाईँले लेखेको कमेन्ट हेर्नुभयो भने उहाँले के भन्नुभएको छ भने राजाराम श्रेष्ठ भन्ने रहेछ। उहाँले लेखेको म तपाईँलाई पढेर सुनाइदिउँ, हेर्नुहोस् है।
पक्कै पनि।
प्रधान सेनापतिमा नियुक्त मिति दिए जस्तै जङ्गी अड्डाको रेकर्डमा जनीय अनुसारको जन्ममिति भने खुलाइएन। यदि त्यो पनि खुलाइएको भए राम्रो हुन्थ्यो, कि त प्रधान सेनापतिमा नियुक्ति मिति पनि नखुलाएको भए पनि हुन्थ्यो भने के यो जन्ममिति नखुलाउँदा त टङ्क दाहालले भाइरल गरेको भिडियोमा सकारात्मक आधार त देखिएन भनेर प्रश्न गर्नु। राज्य कहाँ छ?
कमेन्ट गर्नुभएको छ, पक्कै पनि देखाइदिनुहोस् त।
हो, उहाँले यो हेर्नुहोस्, यो विषय होइन। अब यहाँ तलको विषय के भन्छ, अर्कोले के भन्छ, तपाईँले राज्य कहाँ छ तपाईँको भन्ने छ। गणेश कटवाल भन्ने हुनुहुँदो रहेछ। हेलो साथी, म 3 चोटि शान्ति मिसन गएँ, मेरो कति रकम काट्यो, कति काट्यो, फेरि एक महिनाको पेन्सन बुझाए, अब बोल्यो कि कल्याणकारीको सुविधा काट्ने रे, जे होस् अहिलेसम्म योगदान गरे अनुसार के पाइयो, त्यसैले रु 400 फिर्तासहित यो डबल नागरिकताले मेरो सहुलियत काटिदियोस् भनेर भन्छ। अनि राज्य कहाँ छ? बालेन शाह कहाँ हुनुहुन्छ? नयाँ कहाँ हुनुहुन्छ? सुदन गुरुङहरू कहाँ हुनुहुन्छ? अस्ति कल्याणकारीको बेरोजुका सन्दर्भमा पुरै फेक चाहिँ प्रस्तुत गरेको छ अशोकराज सिग्देलले संसदमा। त्यो राज्यले सम्पत्ति छानबिन गर्ने होइन, कल्याणकारी कोषको रकमका बारेमा छानबिन गर्ने हैसियत राख्नुपर्छ। बुझ्नुभयो भएन? बल्ल मुलुक के अरे सुशासनको प्रक्रियामा प्रवेश गर्छ। त्यस कारण मैले तपाईँलाई के भने भन्नुहुन्छ भने यी सबै बुझ्न जरुरी छ, बुझाउन जरुरी छ, नागरिकहरू चेतनयुक्त हुनु बाँकी छ। यो प्रक्रिया प्रारम्भ भएको छ। यो सकारात्मक प्रक्रियामा तपाईँहरूले ऊर्जा प्रेरणा दिने कार्यमा तपाईँहरूको सहयोग र साथ समर्थन आवश्यक हुन्छ। यसमा एकचोटि तपाईँहरूले सोचिदिनुपर्छ भन्ने हो।
देशको राजनीतिक विषयमा समीक्षा गर्न पाइयो। डाक्टर साहबलाई समय दिनुको भएकोमा संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।